भनिन्छ नि, जुन दिन जीवनको यथार्थ थाहा हुन्छ त्यहीँबाट जीवन सुरु हुन्छ। मान्छेको जीवन संयोग मात्र होइन, जीवन त एक स्वर्णिम अवसर हो। यस्तो अवसर न कहिले थियो न त अब फेरि आउनेवाला नै छ। वास्तवमा मान्छेको जीवनको यथार्थलाई थोरैले मात्र बुझ्न सकेका छन् अनि जसले यो यथार्थ बुझ्यो उनीहरू नै वास्तविक मान्छे भएर यो दुनियाँमा लागेको भ्रमको पर्दा हटाउन सक्षम भए अनि एकपटक मात्रै मिल्ने यो अमूल्य जीवनको भरपूर सदुपयोग गरे। साथीहरू नमस्कार, म महेश फुयाल। वास्तवमा जीवन के हो अनि तपाईँले बाँचिरहेको यो जीवनको वास्तविक यथार्थ बुझ्नु भएको छ? जन्मनु, जवान बन्नु, बुढो हुनु अनि मर्नु मात्रै हाम्रो जीवनको अर्थ हो त? हामी न कहिले हाम्रो जीवनको यथार्थ खोज्न लाग्छौँ न त यसको असीमतालाई बुझ्ने प्रयत्न नै गर्छौँ। यो दुनियाँमा आउनु, हैरान परेशान भएर जीवन चलाउनु, सधैँको भागदौडमा अल्झिएर आफूभित्रको वास्तविक मान्छेलाई कहिल्यै हामी बुझ्न सकेका हुँदैनौँ। हाम्रो एकमात्र उद्देश्य हुन्छ कि कसरी जीविका राम्रो चलोस् अनि धन सम्पत्ति, मान प्रतिष्ठा, पदको पछि लाग्दा लाग्दै समयले हामीलाई बिदा दिने बेला भइसकेको हुन्छ र हामी मान्छे हुनुको वास्तविक अर्थ थाहै पाउँदैनौँ। जब तपाईँ आफैलाई निहाल्नुहुनेछ, आफैभित्र पस्नुहुनेछ, तब त्यहाँ एक खालीपन, आफू एक्लो मात्र भएको पाउनुहुनेछ। तपाईँलाई साथ दिन न कुनै सम्बन्ध हुनेछ न कुनै मान प्रतिष्ठा नै, केवल तपाईँभित्रको तपाईँ हुनु नै वास्तविक यथार्थ हो। भिडियोलाई पुरा हेर्नुहोला। भिडियो हेरिसकेपछि वास्तवमै आफू को रहेछु र यो दुनियाँमा आफ्नो अस्तित्व के का लागि भन्ने एक गहन प्रश्न थाहा पाउनुहुनेछ। जब यो प्रश्न आफैमा उब्जिनेछ तब यस प्रश्नको उत्तरको खोजमा तपाईँ आफै लाग्नुहुनेछ र आफू हुनुको वास्तविक यथार्थ बुझ्न एकदम अघि बढ्नुहुनेछ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको सब्सक्राइब गर्न नभुल्नुहोला अनि यो भिडियोलाई सबै माझ पुर्याउन एक सेयर त अवश्य गर्नुहोला है। आउनुहोस् भिडियो सुरु गरौँ यो कहानीबाट। एक समयको कुरा हो, एउटा युवा आफ्नो जीवनमा बहुत खुसी देखिन्थ्यो। उसको भनेकै जस्तो जागिर थियो। ऊ एक सरकारी कार्यालयमा अफिसरको रूपमा कार्यरत थियो। विवाहित ऊ आफ्नो पत्नी र एक छोरासहित बडो खुसी साथ जीवन चलाइरहेको थियो। उसले आफ्ना आमा बुबालाई आफूसँगै राखेको थियो। परिवारमा सबैले उसको माया गर्थे अनि उसको कुरा प्राय सबैले मान्ने गर्थे। साथीहरूसँग पनि ऊ बहुत परिचित थियो। परेका बेला साथीभाइले पनि साथ सहयोग गर्थे अनि गाउँले छरछिमेकी पनि उसलाई आँखैमा राखे पनि नबिजाउने मान्छे मान्थे। पर्दा मर्दा सबैको साथ उसलाई थियो। यसरी समय बित्दै गयो। ऊ कहिलेकाहीँ आफ्नो विगतलाई सम्झन्थ्यो अनि त्यो कहाली लाग्दो विगतलाई देखेर परेशान पनि हुने गर्थ्यो। तर अब त्यो खराब समय सकिएर खुसी अनि आनन्दको समय आएको थियो। ऊ पहिलेदेखि एक तपस्वी कहाँ जाने र आफ्नो परेशानी दुःखको साझा गर्ने गर्थ्यो। ती तपस्वीले उसलाई बहुत हिम्मत दिन्थे, सही मार्ग देखाउँथे। उसको खराब समय चलेका बेला उनी नै एकमात्र सहारा थिए। एक दिन ऊ फेरि ती गुरु कहाँ पुग्यो। गुरुलाई प्रणाम गरेर ऊ उसै मुस्कुराई मात्रै रह्यो। गुरु पनि उसलाई बहुत प्रेम गर्थे, उसको हालचाल सधैँ बुझ्ने गर्थे। त्यस दिन पनि गुरुले उसलाई भने, अत्यन्तै खुसी देखिन्छौ त बाबु, जीवनमा ठुलै उपलब्धि हात पार्यौ कि के हो? गुरुको त्यो कुरा सुनेर उसले भन्यो, गुरुदेव, हजुरको मार्गनिर्देशन अनि कृपाले सबै राम्रो चलिरहेछ। अहिले मेरा परिवार पनि अत्यन्त खुसी छन्, मलाई अत्यन्त प्रेम गर्छन्। म भररात भरदिन आफ्नै परिवार, श्रीमती, छोराछोरी अनि आमा बुबाका लागि भए पनि काम गरेर थकान मान्दिनँ। भाइ साथी पनि सबै सहयोगी भएका छन्। वास्तवमा म अहिले अत्यन्तै सुखी भएको छु। मेरो जीवनको अर्थ बल्ल थाहा पाएँ जस्तो भएको छ गुरुदेव। उसको यो कुरा सुनेर गुरु मुस्कुराए अनि गुरुले भने, भनेपछि तिमीले आफ्नो जीवनको यथार्थ थाहा पायौ? उसले भन्यो, हो गुरुदेव, मेरो कठिन समयमा मलाई साथ दिएर मेरो सपना लक्ष्यमा पुग्न सहयोग गरेर नै म आज यहाँसम्म पुग्न सकेको हुँ। वास्तवमा मेरा आफन्त, परिवार, भाइ साथीको साथ हुँदैन थियो त आज मेरो हिम्मत यो अवस्थासम्म पुग्ने हुँदै हुँदैन थियो। त्यो सुनेर गुरुले उसलाई भने, म तिमीलाई जीवनको वास्तविक यथार्थ देखाउन चाहन्छु, त्यसका लागि तिमी तयार छौ त? गुरुको कुरा सुनेर ऊ अलि अक्कमक्क भयो। गुरुले के भन्न खोज्दैछन् भनेर उसले बुझ्न सकेन। उसले भन्यो, कस्तो यथार्थ गुरुदेव? जीवन भनेकै दुःख सुखको अन्तर्घोलन हो भनेर हजुरले नै भन्नुभएको थियो। हिजो मेरो कठिन समय थियो, अभाव अनि परेशानी थियो।
आज सबै राम्रो भएको छ। मसँग भने जस्तै जागिर छ, परिवारको साथ छ, साथीभाइको साथ सहयोग छ, मेरो जीवन आनन्दमय तरिकाले चलिरहेको छ। मैले बुझेको यथार्थ त यही हो गुरुदेव। गुरुले भने, हामी मान्छे वास्तविक यथार्थलाई सधैँ टाल्दै जान्छौँ अनि यो अमूल्य जीवनको अर्थ थाहै नपाई यहाँबाट विदा भएर जान्छौँ। हामीलाई आफ्नो जीवनको अर्थ थाहा हुनुपर्छ अनि मान्छेको जीवनको यथार्थ पनि। गुरुको यो कुरा सुनेर उसले पनि जीवनको सच्चाइ थाहा पाउने निदो गर्यो अनि गुरुलाई भन्यो, गुरुदेव, मैले आजसम्म जति ज्ञान पाएँ त्यो सायद अपुरो पनि होला। हजुरले देखाउने यथार्थ थाहा पाउन म चाहन्छु प्रभु। अब उसलाई गुरुले भोलि घरमा कुनै यज्ञको आयोजना गर्नु भनेर सुझाए अनि यज्ञकै बीचमा आफू बेहोस भएर ढल्नु अनि साँच्चीकै मृत्यु भएको नाटक गर्नु भनेर भने। गुरुको त्यो कुरा उसले बुझ्न सकेको थिएन। तैपनि आजसम्म गुरुकै ज्ञानले आफूले यो सफलता प्राप्त गरेको, यो अहिलेको खुसीको कारण पनि गुरुकै ज्ञान भएको सम्झियो। गुरुलाई प्रणाम गरेर ऊ त्यहाँबाट निस्कियो। आफ्नो घर गएर भोलिको यज्ञका लागि तयारी गर्न लाग्यो। आफ्नै सबै आफन्त साथीभाइलाई यज्ञमा आउन निम्ता पठायो। उसले गुरुले भने झैँ सबै तयारी गर्यो। अब भोलिपल्ट यज्ञ सुरु भयो। उसका आफन्त, परिवार, भाइ साथी सबै बहुत खुसी साथ यज्ञमा थिए। उसका गुरु पनि त्यही यज्ञमा थिए। यतिकैमा उसले गुरुले हिजो भनेको कुरा याद गर्यो। उसलाई पनि जीवनको यथार्थ जान्नु थियो, देख्नु थियो। अब उसले यज्ञ चलिरहेकै बीचमा आफूलाई गाह्रो भएको नाटक गर्यो। छाती समाउँदै ऊ भुइँमा ढल्यो। कसैले पानी ल्याउन लागे, कोही डाक्टर वैद्य खोज्न लागे। परिवार आफन्तको अब त्यहाँ रुवाबासी भयो। त्यो देखेर उसका गुरु उसको नजिक आए, उसको नाडी छामे। ऊ अब यो धरतीमा नरहेको भनेर गुरुले भने। त्यो सुनेर त्यहाँ झन् रुवाबासी भयो। कोही सुकसुकाउन लागे, कोही चर्को स्वरमा रुन लागे। वरिपरिका छिमेकी आफन्त उसको गुणगान गाउन थाले। कोही भन्दै थिए, यस्तो आँखामा राख्दा पनि नबिजाउने मान्छेलाई दैवले पनि कति चाँडै लाग्न सकेको होलान्। आखिर राम्रो मान्छेलाई भगवान्ले चाँडै बोलाउँछन् भन्दै हो रहेछ। अनि कोही मान्छे भन्दै थिए, भगवान बरु मलाई लैजाऊ तर यसलाई फर्काऊ भनेर। अनि कोही चाहिँ उसलाई बाचा पुरा गर्न नसकेको भनेर गुनासो गर्दै थिए। उनीहरू भन्दै थिए, बरु मैले पहिले यो गरिदिएको भए। यसरी उसको मन पर्ने कुराहरू सम्झाउँदै थिए। यसरी त्यहाँको माहौल अत्यन्तै दुखित थियो। कर्कश रुवाबासीको वातावरण थियो। यतिकैमा उसका गुरुले भने, म यसलाई जीवनदान दिन सक्छु, ऊ फेरि फर्किन पनि सक्छ। रुवाबासीको कर्कश ध्वनिका बीच गुरुको त्यो कुरा सुनेर त्यहाँको सबै मान्छे शान्त भए। सबैले आशाका मलिन अनुहार गुरुतिरै लगाए। अनि गुरुले भने, तर एउटा शर्त छ। अब त्यहाँ सबैले मुखामुख गर्न लागे, के कस्तो शर्त भनेर एक आपसमा फुसफुसाउन थाले। उसको परिवारले जस्तो सुकै शर्त भए पनि उसको जीवन बाँच्छ भने मान्न तयार भएको बताए। आमाले आफ्नो छोराका लागि आफ्नै ज्यान दिन तयार भएको, श्रीमतीले पनि आफू मरेर पनि श्रीमानलाई बचाउने अनि उसका साथीहरू पनि जेसुकै शर्त मान्न तयार भएको देखिए। यतिकैमा गुरुले आफ्नो भिक्षा पात्र निकाले। आफ्नो भिक्षा पात्रबाट थोरै जल देखाउँदै भने, यो यस्तो जल हो जसले मृत्यु भएको पनि जीवित बनाउन सक्छ, तर यो जलको कसैले पान गर्नुपर्छ अनि जसले यो जलको ग्रहण गर्छ उसको चाहिँ मृत्यु हुन्छ। गुरुको त्यो कुरा सुनेर सबै मुखामुख गर्न थाले। गुरुले पहिला त्यो युवककी श्रीमतीलाई जल दिँदै भने, लौ यो जल ग्रहण गर अनि आफ्नो प्राण प्यारोलाई जीवित बनाऊ। गुरुको त्यो कुरा सुनेर उसले भने, गुरुदेव, म कसरी यो जल ग्रहण गर्न सक्छु र? मेरो साथमा यति सानो छोरा छ, म उसका लागि भए पनि, उसको भविष्यका लागि भए पनि बाँच्नुपर्छ। अब गुरुले आमालाई जल दिँदै भने, तिमीले एकपटक जन्म दिएर त उसलाई यो धरतीमा ल्यायो, यो जल ग्रहण गर अनि फेरि पनि पुनर्जन्म दिने पुण्यको लाभ गर। गुरुको कुरा सुनेर उनले भनिन्, गुरुदेव, मेरा श्रीमान त्यसै बुढो भइसकेका छन्, उसको सहारा भरोसा भए पनि म मात्रै हो। अब यो बुढेसकालमा म भइन भने उनको त सहारै हुँदैन, त्यसैले यो जल म ग्रहण गर्न सक्दिनँ गुरुदेव। ऊ जुन कार्यालयमा कार्यरत थियो त्यहाँका हाकिम पनि त्यहाँ उपस्थित थिए। ऊदेखि उनी बहुत प्रभावित थिए। परेका बेला आफ्नो ज्यानै पनि दिने उनी बेला बेला बताउने गर्थे। गुरुले उनलाई पनि जल ग्रहण गर्न अनुरोध गरे। उनले पनि त्यो जल ग्रहण गर्न अस्वीकार गरे। अब गुरुले उसका साथीभाइ आफन्तलाई पनि यो जल ग्रहण गर्न आह्वान गरे, तर सबैले यस्तो एक एक बहाना बनाएर त्यो जलको पिउन इन्कार गरे। गुरुले प्राय सबैलाई अनुरोध गरे, तर कसैले पनि आफू मरेर उसको जीवन बचाउन राजी भएनन्। उसले सबै सुनिरहेको थियो, आफैले देखिरहेको थियो। गुरुले भनेका कारण ऊ एक नाटक त गरिरहेको थियो नि। गुरुले अनुरोध गर्दै थिए, जल ग्रहण गर अनि तिम्रो प्राण प्यारो मान्छेलाई जीवित गर भनेर, तर त्यहाँ सबैलाई आफ्नै जीवन प्यारो थियो। अब जुरुक्क उठ्यो अनि भन्यो, भइगयो गुरुदेव, अब यो जल कसैले ग्रहण गर्नु पर्दैन। मैले जीवनको यथार्थ थाहा पाइसकेँ। हजुरले मलाई दिन खोज्नु भएको जीवनको यथार्थ ज्ञान मैले बुझेँ भनेर गुरुलाई प्रणाम गर्यो। यसरी ती महात्माले त्यो युवालाई जीवनको वास्तविक यथार्थ देखाए। मान्छे आफ्नो शक्ति, सामर्थ्य, जवानी, उमेर सबै सबै अरूकै लागि दिने गर्छ। जब आफूलाई अत्यन्तै आवश्यक पर्छ तब उसँग न कुनै साथ मिल्छ न त्यो साथको काम नै लाग्छ। कसैले दिएको साथ सहयोगै काम नलाग्ने बेलासम्म पुगेर आफैले नाश गर्न कदापि हुँदैन। साथीहरू, अरू कसैले चाहेर पनि हामीलाई मुस्किल घडीमा साथ नदिन सक्छ। आफ्नै अस्तित्व सकाएर कसैको जीवन बचाउन सम्भवै हुँदैन। मान्छेलाई आफ्नो सास रहन्जेल बाँच्ने आश अनि चाहना हुन्छ। प्रकृतिको नियम पनि यही हो कि पहिला आफू बाँच अनि अरूलाई बचाऊ। आफ्नो हाड छाला बाँकी नरहन्जेलसम्म शरीर, समय, सपना, सामर्थ्य सबै अरूलाई सुम्पिएर मलाई आवश्यक पर्दा साथ पाइहाल्छु भन्नु बेकार हो। यो हामी सबैको बुझ्नु आवश्यक छ। जेसुकै कुराको पनि सीमा हुन्छ। जो सीमाभन्दा बढी जान्छ उसलाई बचाउन वास्तवमै कोही हुँदैन। त्यसैले आफ्ना लागि आफै तयार हुनुपर्छ। कसैको भर पर्ने अपेक्षा गर्ने गर्नाले नै मान्छे अशान्त छ, दुःखी छ। तपाईँ दिन रात नभनी काम गर्ने गर्नुहुन्छ, फलानाका लागि भनेर धन सम्पत्ति जोड्न लाग्नुहुन्छ, काम गर्ने ठाउँमा मालिक खुसी हुन्छ भनेर ज्यानै फालेर काम गर्नुहुन्छ, परिवार, आफन्त, भाइ साथीकै लागि जीवन सुम्पिने हुन्छ। तर तपाईँ आफैलाई कहिले बुझ्न, चिन्न कोसिसम्म गर्नुहुन्न अनि यो अमूल्य जीवनको त्यसै नाश हुन्छ। यो अमूल्य समय बेकार बन्छ। छोराछोरीलाई, आमा बाबुलाई, दाजुभाइ दिदीबहिनीलाई, साथीभाइलाई प्रेम गर्नुहोस्, मद्दत गर्नुहोस्, पर्दा जेसुकै पनि गर्न तयार हुनुहोस्। तर आफ्नो जीवनै सकाएर, आफ्नो अस्तित्व नै निमिटान्न पारेर, आफ्नो लक्ष्य सपना नै बिर्सिएर, आफू यो धरतीमा किन आएँ भनेर बिर्सिएर यो अमूल्य जीवनको त्यसै खेर जान नदिनुहोस्। आफूलाई बुझ्ने कोसिस गर्नुहोस्, आफैले आफैलाई प्रेम गर्न थाल्नुहोस्। तपाईँको सबैभन्दा नजिकको अनि वास्तविक प्रेमी तपाईँ आफै हो अनि तपाईँको हर लडाइँमा साथ दिने सहयोद्धा पनि तपाईँभित्रको तपाईँ नै हो। आजलाई यति नै। तपाईँलाई सधैँ शान्ति मिलिरहोस्। बाँकी अर्को भिडियोमा। भिडियो मन परे एक सेयर गरिदिनुहोला। धन्यवाद।